कुनै न कुनै वस्तुको उपभोग नगरी बस्न सक्दैन हाम्रो दुष्ट चित्त। तदाकाराकारित चित्तवृत्ति भन्छ। तर अब हामी भक्तिको कुरा गरौँ। कान रूपी द्वारबाट, कान रूपी इन्द्रियबाट बाहिर निस्किएको मनले भगवानकै पवित्र लीला चरित्रहरू अथवा भगवान नामको स्मरण गरोस्, श्रवण गरोस्। आँखा रूपी द्वारबाट बाहिर गएको मनोवृत्तिले भगवानका सुन्दर विग्रहको दर्शन गरोस्। जिब्रो रूपी द्वारबाट बाहिर प्रकट भएको मन, इन्द्रिय, अन्तःकरण भगवानमा समर्पित भएको नैवेद्यको आस्वादन गरेर तृप्त बनोस्। यस्तै गरी गन्ध ग्रहण गर्दा भगवानका चरणारविन्दमा समर्पण गरेका तुलसीको गन्ध आघ्राण गरोस्। स्पर्श गर्दा पनि भगवानमा समर्पण गरेका पुष्पको स्पर्शबाट आनन्दित होस्। मनले कल्पना परिकल्पना गर्दा भगवानका लीला चरित्रहरूको स्मरण श्रवण गर्दै तदनुकूल परिकल्पना गरोस्। चाहे जुनसुकै द्वारबाट बाहिर बगेको किन नहोस्, तर त्यसले हरेक द्वारबाट भगवत गुणानुवर्णन, भगवत स्मरण, भगवदाकाराकारित वृत्ति बनोस्। यस प्रकार भगवदाकाराकारित वृत्ति बन्नु, स्वाभाविक वृत्ति बन्नु नै भगवानको भक्ति हो। देवानां गुणलिङ्गानाम् आनुश्रविक कर्मणां सत्व एवैक मनसो वृत्तिः स्वाभाविकी तु या अनिमित्ता भगवती भक्तिः सिद्धेर्गरीयसी। तर शर्त छ, आज समाजमा हरेक व्यक्तिहरू दुःख पर्यो भने भगवानको द्वार ढकढकाउन जान्छन्। समस्या परिआयो भने वा कुनै स्वार्थ सिद्ध गर्नु पर्यो भने अलिकति लड्डु लिएर गणेशजी भएको ठाउँमा जान्छन् र भन्छन् कि हे भगवान, मेरो छोराको त्यो विदेश जाने भिजा आएन, यसपालि त इन्टरभ्यूमा सफल बनोस्, म हजुरलाई बरु 1 किलो लड्डु चढाउँछु भनेर भगवानको मन्दिरमा जान्छन्। त्यो भक्ति के भयो? सनिमित्तक भयो, अर्थात् स्वार्थी भक्ति भयो, सशर्त भक्ति भयो। वास्तवमा भक्ति त्यस्तो हुँदैन। भगवानसँग जाँदा, भगवानको स्मरण श्रवण गर्दै गर्दा, भगवत चरणारविन्दको ध्यान गर्दै गर्दा अनिमित्ता भक्ति हुनुपर्छ। सशर्त प्रेम होइन, निशर्त प्रेम हुनुपर्दछ, निस्वार्थ प्रेम हुनुपर्दछ। त्यो निस्वार्थ प्रेम भनेको ज्यादै महत्त्वपूर्ण छ। तपस्या साधना गरेर प्राप्त हुने सिद्धिभन्दा पनि यो निस्वार्थ भक्ति चाहिँ अझै माथिल्लो श्रेणीको हो। देवर्षि नारद मुनिले जो भक्तिको लक्षण बताउनु भएको छ त्यो ज्यादै महत्त्वपूर्ण छ। धृतस्य भगवद्धर्मात् धारावाहिकतां गता सर्वेषे मनसो वृत्तिर्भक्तिरित्यभिधीयते। हामीले भगवानका कथा सुन्छौँ, चित्त गदगद हुनु पर्यो। भगवानको नाम स्मरण गर्दै गर्दा, भगवानका लीला चरित्रहरूको स्मरण गर्दै गर्दा अथवा नाम सङ्कीर्तन गर्दै गर्दा यदि हृदय गदगद बनेको छ भने, आँखाबाट अश्रुधाराहरू बग्न थालेका छन् भने, शरीरमा रोमाञ्च भएको छ भने, एक किसिमले चित्तमा द्रवीभाव, द्रवत्व आएको छ भने, त्यतिखेर चित्तमा भगवानका ती लीला चरित्रहरूको श्रवण स्मरण बलियोसँग छाप लागेको हुन्छ। यसरी भगवदाकाराकारित चित्तवृत्ति, स्वाभाविक चित्तवृत्ति बन्नु यही नै भक्ति हो। यो भक्ति चाहिँ त यति महत्त्वपूर्ण छ कि योगी ज्ञानीहरूले भगवानको भक्ति यति महत्त्वका साथ लिएका हुन्छन् कि मोक्ष प्राप्त गर्नु पर्यो भने पनि मोक्षभन्दा पनि भगवानको भक्ति महत्त्वपूर्ण हो भन्ने ठान्छन्। नैकात्मतां मे स्पृहयन्ति केचित् मत्पाद सेवाभिरता मदीया येऽन्योन्यतो भागवता प्रसज्य सभाजयन्ते मम पौरुषाणि। भगवानका लीला चरित्रहरूको स्मरण श्रवण गर्दै आफूलाई धन्य धन्य बनाउँछन्। अब यस प्रकार भक्तिको रहस्य बताउनु भयो। अब आमालाई कपिलदेव भगवानले विभिन्न तत्त्वहरूको नालीबेली पनि बताउनु भयो, जसलाई सांख्य दर्शन भनिन्छ।
सांख्य दर्शनमा यहाँ भित्रका विभिन्न वस्तुहरूको, विभिन्न तत्त्वहरूको सिटी स्क्यान गरेर एक एक देखाउने काम हुँदो रहेछ। अचेल डाक्टरहरूले नसाहरू, एकपटक एकजना मेरो परिवारजनभित्रको व्यक्ति ढाड दुख्यो, शरीर हलचल गर्न मिलेन भनेर काठमाडौँ हस्पिटल लगेको। हस्पिटलमा सिटी स्क्यान गरेपछि S4 S5 कुन कुन हाड कुन कुन नसा भनेर यहाँ धेरै नसा हाडहरूको चाहिँ नि के भन्छ त्यो नालीबेली लाउँदा रहेछन्, कुन चाहिँले कुन चाहिँ च्यापेछ भनेर भन्दा रहेछन्। यो त हाडछाला रगत मासुको रमाइलो भयो, तर त्यहाँभन्दा भित्रको एउटा अर्को संसार छ जुन संसार आजका उपकरणहरूले देखाउन सक्दैन। त्यो देखाउने त हाम्रा सांख्य दर्शनले हामीभित्र 24वटा मुख्य तत्त्वहरू भनेर मोटामोटी 24 तत्त्वहरू बताएको छ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, कर्मेन्द्रिय भनेको हात, गोडा, वाणी, मलद्वार, मूत्रद्वार इत्यादि, अनि मन, बुद्धि, अहंकार, चित्त, 5 प्राण, प्राण अपान व्यान उदान समान, अनि 5 विषयहरू शब्द स्पर्श रूप रसगन्ध, यिनीहरूको खेलो, यिनीहरूको भनौँ चालामाला, यो सबै 24 तत्त्वहरू, अनि 25औं तत्त्वको रूपमा जीवात्मा, यी कुराहरू पनि सब बताउनु भयो। यस्ता कुराहरू सुन्दै सुन्दै गर्दा अनि यो सृष्टि कसरी भयो भनेर सुन्दै गर्दा, प्रकृति र पुरुषको विवेक गरेपछि मोक्ष हुन्छ भनेको सुन्दै गर्दा आमाले के बुझ्नुभयो? आमा त चुप लागेर बसेको देखियो। त्यसपछि भगवानले भन्नुभयो कि आमा, चित्तलाई नियन्त्रण गर्ने योगको प्रक्रिया छ, अष्टाङ्ग योग भन्छन् भनेर योग बताउनु भयो। योग बताउँदा पनि के के हो के के हो कुरो बुझ्नै सकिँदैन। अन्तिममा सजिलो तरिकाले अरू केही होइन, आफैभित्र रहेको भगवानको सुन्दर स्वरूपको ध्यान गर्ने। अरू सबै ध्यान गर्न सकिएन भने पनि पहिलो साधनाको सुरुवात भगवानको चरणारविन्द, भगवानको पाउको ध्यान गर्ने। सञ्चिन्तयेत् भगवतश्चरणारविन्दम् वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्ग रक्तविलसन्नख चक्रवाल ज्योत्स्नाभिराहत महत हृदयान्धकारम्। म मेरो भगवानको त्यो सुन्दर चरण कमलको ध्यान गर्दछु, जुन चरण कमल अर्थात् कमल जस्तै भगवानको पाउ, भगवानको पाउमा, भगवानको पैतालामा विभिन्न किसिमका छापहरू छन्। कमलको छाप पनि छ। के भजन गाउनेले भन्दै थिए नि, के कमलको फुल फुलेको पाउमा के के भन्छन् नि, मलाई त आउँदैन। सञ्चिन्तयेत् भगवतश्चरणारविन्दम, भगवानको पाउमा, भगवानको पैतालामा जो कमलको फुल फुलिरहेको चिन्ह देखिन्छ एउटा,
रामको पैतालैमा।
रामको पैतालैमा कमलको फुल फुलेको, वज्रको चिन्ह छ, अङ्कुशको चिन्ह छ, अनि एउटा ध्वजाको चिन्ह पनि छ। यस्ता विभिन्न चिन्हहरूले चिन्हित भएको भगवानको चरण कमलको ध्यान गर्छु। अनि भगवानको चरणको अग्रभागमा जो नङ छ नि, भगवानको नख, त्यो नखबाट एक किसिमको प्रकाश आइरहेको छ, उज्यालो आइरहेको छ, चमक आइरहेको छ। त्यो प्रकाशले, त्यो उज्यालोले, त्यो चमकले मेरो हृदयभित्र प्रवेश गरेर धेरै जन्मदेखि मैले कमाएको अज्ञानको, पापको अन्धकार, त्यो अन्धकारलाई उज्यालो बनाइरहेको छ। उत्तुङ्ग रक्त विलसत नख चक्रवाल ज्योत्स्नाभिराहत महत हृदयान्धकारम। मेरो हृदयभित्र रहेको अज्ञान रूपी अन्धकारलाई त्यो भगवानको नखबाट प्रकट भएको उज्यालोले नष्ट गरिरहेको छ। जुन भगवानको नङ चम्किलो चम्किलो उच्चो उच्चो छ, वरिपरि लालिमाले सुशोभित भइरहेको छ।
जुन भगवानको चरण कमलबाट निस्किएको जल शिरमा राखेर भगवान शिवजी बन्नुभयो गंगाधर। गंगाधर भगवानको, गंगाधर भन्ने कसलाई हो? शिवजीलाई। किन शिवजीले शिरमा सधैँ गंगाजी बोक्नुहुन्छ? किन बोकेको? मेरो भगवानको चरण धोएको जल। विष्णुपादाब्ज सम्भूता गंगा त्रिपथगामिनी। गंगाजी कहाँबाट प्रकट हुनुहुन्छ अरे? भगवानको पाउबाट। भगवानको पाउबाट निस्किएको जल चरणोदक। हजुरहरूले दैनिक घरमा शालग्राम पूजा गरेर शालग्रामको जल चरणोदकको रूपमा लिनुहुन्छ कि लिनुहुन्न? लिनुपर्छ। चरणोदक पान गर्दा सम्पूर्ण हृदयभित्रका पापहरू नष्ट हुन्छन्। यसको ठुलो महत्त्व छ। साथमा अलिकति श्रद्धा पनि मिसाइदिनु। भगवानको चरण जलको सेवन गरेर जीवन धन्य बन्दछ। त्यही चरणोदक भएको हुनाले शिवजीले गंगाजीलाई शिरमा सधैँ राख्नु भएको। यत शौच निःसृत सरित प्रवरोदकेन तीर्थेन मूर्धन्यधिकृतेन शिवः शिवो भूत। ध्यातुर, त्यो भगवानको चरण कस्तो छ त? ध्यातुर मनः समल शैल निसृष्ट वज्रम। ध्यान गर्ने व्यक्तिको हृदयभित्र रहेको पापको पहाडलाई नष्ट गर्न वज्र समान छ। यस्तो भगवानको चरण कमलको ध्यान गर्नु। अब यसपछि पनि अरू अरू अवयवको ध्यानको विधि यहाँ बताइएको छ। घुँडाको, जाङको, नाभिको, वक्षस्थलको, कण्ठको, बाहुको, भगवानले हातमा लिनुभएको शङ्खको, कौमोदकी गदाको, चक्रको, भगवानका अलग अलग ती वस्तुहरूको ध्यानको प्रक्रिया छ। ध्यान यस्तो विचित्रको चिज हो जसले दुईलाई एक बनाइदिन्छ। मैले भगवानको चरणारविन्दको ध्यान गरेँ भनेर ध्यान गर्न बसेको, ध्यान गर्दा गर्दा म ध्यान गर्ने व्यक्ति हुँ, भगवानको चरण ध्येय हो भन्ने कुरा नै समाप्त भएछ। आफू ध्याता र ध्येय दुईटा एउटै भइसकेछ। अब ध्याताको अलग अस्तित्व नै समाप्त भयो। भक्त्यार्द्रयार्पित मना न पृथक दिदृक्षे। प्रेमद्वारा, भक्तिद्वारा जब आफू आर्द्र बनेको छ, गदगद बनेको छ, आफू अलग रहनै सकेन, अब सिन्धुमा बिन्दु गएर मिल्यो। आफू अलग हुँ भन्ने कुराको अनुभव नै समाप्त भयो। भगवत चरणारविन्दको ध्यानमा समाहित बनेर, समर्पित बनेर तदाकाराकारित बन्छ। प्रारब्ध त छ, आफूले भोग्न भनेर पोको पारेर लिएर आएको कर्मको थैलो त छ, तर त्यो कर्मको थैलोसँग, त्यो प्रारब्धसँग मेरो सम्बन्ध छैन। सम्बन्ध छ भने यही मुर्दाको छ। मुर्दा अर्थात् शरीरको छ। शरीर रहला नरहला, प्रारब्ध छ भने शरीर चलोस्, प्रारब्ध छैन भने नचलोस्। प्रारब्ध छ भने शरीर हलचल गरोस्, हिँडोस्, खाओस्, डुलोस्। प्रारब्ध सकियो भने ढलोस्, जलाइदिँदा रहेछन् भने जलोस्, कुहाइदिँदा रहेछन् भने कुहियोस्। मलाई मतलब छैन, किनभने म मुर्दा होइन। मुर्दाको चिन्ता मैले किन गरिरहने? देहं च तं च चरमः स्थितमुत्थितं वा सिद्धो विपश्यति यतो भगवत स्वरूपम। जब चित्तवृत्ति भगवानमा तदाकाराकारित बन्छ, त्यो ब्रह्माकाराकारित बन्ने अन्तिम चित्तवृत्ति हो, त्यसलाई चरमावृत्ति भनिन्छ। चरमावृत्तिले ब्रह्मलाई साक्षात्कार गरिसकेपछि त्यो वृत्ति पनि परमात्मामा नै लीन हुन्छ। जसरी पानी सफा गर्न फिटकिरी पानीमा राखिन्छ, फिटकिरीले पानी त सफा गर्छ, अन्त्यमा फिटकिरी पानीमै मिल्छ। त्यसै गरी हाम्रा बुद्धिका वृत्तिहरूले विषयलाई ग्रहण गरुन्जेल संस्कार जन्माउँथे, सब संस्कार समाप्त भयो, बुद्धिको वृत्तिहरू समाप्त भए, किनभने अब बुद्धि ब्रह्माकार वृत्ति बन्यो। त्यो ब्रह्माकार वृत्ति बन्नु भनेको बुद्धिको अन्तिम वृत्ति हो। त्यसलाई वेदान्तको भाषामा चरम वृत्ति भनेर भनिन्छ, चरमावृत्ति।
त्यो चरमा व्यक्ति जसले परमात्मालाई साक्षात्कार गरेको छ ऊ आफै त्यहीँ समाहित भएको छ। अब उसले आफ्ना प्रारब्ध अनुसार शरीर रहे पनि नरहे पनि वास्ता गर्दैन। जसरी अब दृष्टान्त त दिन लौकिक दृष्टिले मिल्दैन, तर एउटा दृष्टिले मिल्छ। मस्त हुनका लागि मदिरा पिउँछन् नि मान्छेहरूले। सुरु सुरुमा साथीको सारमा लाएर मदिरा पिउँछन्, पछि पछि गएपछि मदिरा नपियो भने खप्पी खानु हुँदैन, पिएपछि मस्त हुन्छ। ए मस्ती चाहेका मदिरा पिउनेहरू हो, तिमीले सोचेको मस्ती भन्दा सयौं गुणा बढी मस्ती एउटा विचित्रको अर्को मदिरामा छ। त्यो मदिरा भनेको तिम्रो बोतलको मदिरा होइन, भगवानमा हुने अनन्य प्रेम रूपी मद हो। त्यो अनन्य प्रेममा मदमत्त भएर मस्त भएर बसिसकेपछि जसरी त्यो मदिरा पान गर्नेहरूले आफ्नो कपडा लत्रिएको थाहा पाउँदैन, त्यसै गरी भगवत प्रेमको मदिरामा मस्त भएका व्यक्तिले यो शरीरका सुख दुःखहरू, शरीरका प्रारब्धका भोगहरू यिनीहरूलाई पनि थाहा पाउँदैन। देहं च तं न चरमः स्थितमुत्थितं वा सिद्धो विपश्यति अतोऽध्यगमत् स्वरूपम्। दैवात् उपेतमथ दैववशात् अपेतम् वासो यथा परिकृतं मदिरा मदान्धः। देहोपि दैववशगः। शरीर त प्रारब्धको अधीनमा छ त के मतलब मैले गरिरहने? खलु कर्म यावत्, जबसम्म कर्म छ, जबसम्म प्रारब्ध छ, तबसम्म चल्छ। स्वारम्भकं प्रति समीक्षत एव सासु तं सप्रपञ्चमधिरूढ समाधियोगः स्वाप्नं पुनर्न भजते प्रतिबुद्ध वस्तु इत्यादि प्रक्रियाले आमा देवहूतिलाई कपिलदेव भगवानले ज्ञानको उपदेश गर्नुभयो र भगवत भक्तिका रहस्यहरू बताउनुभयो। भगवानका भक्त भगवानको लीला चरित्र श्रवण गर्दा त्यसैमा मस्त बन्दछन्। त्यो निर्गुण भक्ति परम भक्ति हो। अरू लौकिक सामान्य भक्तिहरू पनि छन्, तिनीहरूका अलग अलग स्तरहरू छन्। मूर्तिमा मात्रै भगवान ठान्ने, यसो मन्दिरतिर गयो भने भक्ति जाग्ने, यी सामान्य स्तरका भक्ति हुन्। अनन्य भक्ति परम भक्तिले हरेक क्षण भगवानको स्मरण बाहेक आफूलाई बाहिर लैजाँदै लैजाँदैन। देहमा गेहमा आसक्त भएका व्यक्तिहरू प्रारब्ध कर्म भोग्न नरकादिमा जाने गर्दछन्, तर फेरि परिवर्तन भइरहन्छ। यो जन्म मृत्युको चक्र तबसम्म चलिरहन्छ जबसम्म भगवत भक्तिद्वारा भगवानमा चित्त एकाग्र बन्दैन र भगवत तत्व साक्षात्कार हुँदैन। त्यसैले आमा हजुरले अब सांसारिक विषयमा दौडिने होइन, भगवानको स्मरणमा आफूलाई समाहित गर्ने। आमा देवहूतिले भन्नुभयो, हजुरको कृपाले मलाई आज ज्ञानको ज्योति मिल्यो, मेरो आँखा खुल्यो, म धन्य धन्य भएँ, हजुरलाई प्रणाम गर्दछु भन्नुभयो। परिक्रमा गर्नुभयो। आमाले आफ्ना पुत्रको रूपमा प्रकट हुनुभएका भगवानलाई त्यसपछि आफ्नो साधनाका निमित्त वनतिर जानुभयो। भक्तवत्सल भगवानको कपिलदेव भगवानले गंगा सागरमा बसेर तपस्या गरिरहनु भएको छ। यो एउटा सर्गस्कन्ध जहाँ दैव सृष्टि र आसुर सृष्टिको प्रसङ्ग वर्णन गरिएको छ। विसर्ग अर्थात् सृष्टिको विविधताको प्रसङ्ग चाहिँ चतुर्थ स्कन्धमा छ। यहाँ चार पुरुषार्थहरूको कथा छ। अब बढीमा 15-20 मिनट जति चतुर्थ स्कन्ध पुरा गर्ने आजको लक्ष्य हो। चारवटा महत्त्वपूर्ण कथाहरू यहाँ आएका छन्। ती चारवटा कथा भन्नुभन्दा अगाडि चाहिँ अत्रि ऋषिको कथा। हजुरहरूमध्ये कति त अत्रिका सन्तान पनि हुनुहोला, आत्रेय गोत्रमा जन्मिनुभएका। हजुरहरूका पुर्खा जो हुनुहुन्थ्यो नि अत्रि, अत्रि भनेको के रहेछ त भन्दा तीन गुणको फन्दामा नफस्ने, सत्वगुण, रजोगुण, तमोगुणको फन्दामा फसेर दुःख पाइएको रहेछ। तीन गुणको फन्दाबाट मुक्त हुनु अत्रि। अत्रिकी दुलहीको नाम अनसुया। असुया भनेको अरूको डाह ईर्ष्या गर्नु, अनसुया भनेको असुया नगर्नु। अनसुयाले आफ्नो तपस्या शक्तिको प्रभावले ब्रह्मा विष्णु महेश्वर तिनै देवतालाई आफ्नो छोरा बनाएर जन्माइदिनु भयो र अत्रिको विष्णुको अंशबाट आत्रेय मुनि जन्मिनुभयो, ब्रह्माजीको अंशबाट चन्द्रमा जन्मिनुभयो, शिवजीको अंशबाट दुर्वासा जन्मिनुभयो। यस प्रकार त्रिगुणातीत भगवानले अत्रि ऋषिको पुत्र बनेर तीन रूप धारण गरेर तीन अवतार लिनुभएको छ। भक्तवत्सल भगवानको आकुति, देवहूति, प्रसूति तीनटा मध्ये जो प्रसूति थिइन् तिनी दक्ष प्रजापतिलाई दिइयो। उनका धेरै छोरीहरू थिइन्, ती देवताहरूले विवाह गरे, तर सती नाम गरेकी जो छोरी थिइन् तिनी भगवान शिवजीसँग विवाह गरियो। एक दिनको कुरा हो, आकाशबाट देवताहरूको लर्को चलिरहेको छ। कहाँ जान हिँडेको भनेर सोद्धा ती देवताहरू र देवाङ्गनाहरूले भने हामी हाम्रो माइत जाने हो। माइत कहाँ? दक्ष प्रजापतिको घरमा। भगवान शिवजीको दक्ष प्रजापतिसँग मनमुटाव भएको थियो, त्यसैले शिवजीलाई निम्तो आएको थिएन। पार्वतीजी त म पनि जाने हो भन्नुहुन्छ। समस्या के थियो? एकछिन एउटा ठुलो यज्ञ चलिरहेको बेला दक्ष प्रजापति त्यो जमघटमा ढिलो ढिलो गए। अरू सब देवता उठेर दक्ष प्रजापतिको स्वागत गरे, भगवान शिवजी उठ्नु भएन। दक्ष प्रजापतिले रिसाएर भन्न थाल्यो कि यो कुनै शील स्वभाव नभएको बाँदर मुखे, मेरा पितामहले भनेको कारणले गर्दा छोरी त दिएँ, तर मलाई कति दिन मन थिएन, यो अलक्षिणा भनेर खुब गाली गर्यो। भगवान शिवजी त चुपचाप बस्नुभयो। शिवजीका सेवकहरूले गाली गलौज गरे, एक आपसमा भनाभन पनि भयो, श्राप परापर पनि भयो। त्यो विवादको मूल थियो। त्यसैले शिवजीलाई निम्तो आएको थिएन, शिवजी चुप्प लागेर बस्नुभएको थियो। सतीजीले भन्नुभयो म त माइत जाने हो। शिवजीले भन्नुभयो निम्तो आएको छ र? सतीले भन्नुभयो आफन्त कहाँ जान निम्तो चाहिन्छ र? शिवजीले भन्नुभयो हो हुन त, तर सबै कुरा भन्न भएको छैन, तेरा माइती यस्ता भन्नु त हुँदैन त, त्यो त नराम्रो कुरा हो। त्यस कारणले भगवान शिवजीले भन्नुभयो खै नजान पाए हुन्थ्यो। सतीले भन्नुभयो हजुर नजानी भए नजानु, म त जान्छु भनेर काखीमा एउटा पोको च्यापेर सतीजी ठुमुक ठुमुक हिँड्न थाल्नुभयो। लौ बर्बाद भयो, यिनलाई त्यत्तिकै छोड्नु त भएन, आफ्नै गाडी पठाउनु पर्यो भनेर भगवान शिवजीले आफ्नो वाहन नन्दी पठाउनु भयो। शिव ज्ञानको प्रतीक हुनुहुन्छ, शिवजीको वाहन नन्दी धर्मको प्रतीक हुनुहुन्छ। हुन त शक्ति देवीको वाहन धर्म होइन, सिंह हो, तर आज पहिलो पटक धर्मको वाहनमा शक्ति चढेर यात्रा गर्दैछ। आफ्नो सत्ता जोगाउन धर्मको उपयोग गर्छ नि कसै कसैले, लगभग घटना यस्तै यस्तै। त भगवान शिवजीले वृष पठाइदिनु भयो, त्यसमा चढेर सतीजी जानुभयो। जाँदा यज्ञ मण्डप दर्शन गर्नुभयो, कहीँ पनि शिवजीको भाग देखिएन, स्थान देखिएन। पिताजीले त राम्रोसँग बोलचाल पनि गर्नु भएन। सतीजीलाई लाग्यो साँच्चै मेरो भगवानको अपमान हुँदैछ, मेरो शिवजीको अपमान भएको ठाउँमा बस्नु ठिक छैन। यदि मेरो भगवानको अपमान हुन्छ भने सके त त्यसलाई मारिदिनु जसले अपमान गर्यो। मार्न सकिएन आफै मर्नु, त्यो पनि सकिएन कान थुनेर भाग्नु, सुनेर नबस्नु। किनभने मेरो भगवान शिव, जसको नाम नै शिव, शिव शब्दको अर्थ हो कल्याण, दुईटा अक्षर भएको नाम बोल्न पनि सजिलो शिव, एकपटक उच्चारण गर्यो पाप नष्ट हुन्छन्। त्यस्तो भगवान शिवजीलाई पनि बुद्धि नभएका दुष्टहरूले निन्दा गर्छन्, अपवित्र भन्छन्। तर भगवान शिवजी चाहिँ पवित्रतम हुनुहुन्छ। यतद्व्यक्षरं नाम गिरेरितं नृणां सकृत प्रसंगात् अघमासु हन्ति तत् पवित्र कीर्तिं तमलङ्घ्य शासनं भवान हो द्वेष्टि शिवं शिवेतर। यस्ता शिवनिन्दक बाउको छोरी भएर बाँच्नुभन्दा मर्नु ठिक भनेर समाधि गर्नुभयो। समाधिको अग्नि बालेर त्यहीँ मर्नुभयो सती। शिवजीले आँखा चिम्लेर बस्नुभएको थियो।
नारद मुनि नारायण नारायण भन्दै कैलाश पुग्नुभयो। शिवजी आँखा चिम्लिएर खोल्नु, आँखा चिम्लिएको अवस्थाबाट खोल्नुभयो। स्वागत सत्कार सम्मान कुराकानी भइसकेपछि नारदजीले सोध्नुभयो, माताजी खोइ त? शिवजीले भन्नुभयो, माइत गएकी छन्। नारद मुनिले भन्नुभयो, भोले बाबा त भोले बाबा, माइत गएकी छन् कि माइत गएकी थिइन्? शिवजीले भन्नुभयो, कुरो के हो र? नारद मुनिले भन्नुभयो, नहुनु पर्ने भइसक्यो। दक्ष प्रजापतिको यज्ञमा जाँदा हजुरको अपमान भएको थाहा पाएर सतीले शरीर परित्याग गर्नुभयो। यो सुनेपछि शिवजी रिसाउनु भयो, क्रोधले प्रज्वलित हुँदै आफ्नो जटा प्रकट गर्नुभयो। जटाबाट वीरभद्र र महाकाली उत्पत्ति भए। वीरभद्र र महाकाली गएर अब ढिलो किन गर्ने, घडी छिटो हिँड्दैछ, दक्ष प्रजापतिको यज्ञ विध्वंस भयो। त्यहाँ बसेका ऋषिमुनि कतिका दाँत भाँचिए, कतिका दारी उखेलिए, कतिका अङ्गभङ्ग भए, कति के के भयो। शिवद्वेष निमित्तका यज्ञ विध्वंस भयो। देवताहरूले भगवान शिवजीको स्तुति गर्न खोजे, भगवान शिवजी प्रसन्न हुनुभएको थिएन। पछि दक्ष प्रजापतिको टाउको एउटा बोकाको टाँसियो भनिएको छ, अनि उसले मे भन्दै स्तुति गर्यो भगवान शिवजीलाई। भगवान प्रसन्न हुनुभयो। भगवान शिवजीको मन्दिरमा गएर दर्शन गरिसकेपछि, विशेष गरी काशीमा थाहा पाएको, नेपालमा त त्यति सुनेको छैन, कसै कसैले गर्छन् त्यो बोकाको जस्तै आवाज गर्छन् शिवजीको दर्शन गर्ने बेला, मे यस्तो यस्तो गर्छन्। त्यसलाई बुम्बार के के भनेर शिवपुराणमा कहीँ उल्लेख गरेको छ। भगवान शिवजीले दक्ष यज्ञ पूर्ण गरिदिनु भयो। अन्तिममा यज्ञ विध्वंस गर्ने पनि शिवजी, यज्ञका अधिष्ठाता देवता पनि शिवजी, यज्ञ गरेर फल दिने पनि शिवजी। किन यस्तो हुन्छ? यज्ञको फल कसले दिन्छ? शिवजीले। अनि यज्ञ पूर्ण कसले गरिदिन्छ? भगवान शिवजीले। तर दक्ष प्रजापतिको यज्ञ खत्तम बनाइदिनु भयो शिवजीले। किन? एउटा कुरा मात्रै चिप्लिएको थियो, त्यसकारणले यज्ञ विध्वंस भयो। त्यो के थियो? यज्ञमा श्रद्धा थिएन। क्रिया दक्षो दक्षः क्रतुपतिरधीशस्तनभृतां ऋषीणाम आर्तिज्यं शरणद सदस्यासुरगणा क्रतुभ्रंशस्तत्त्वा क्रतुफलविधान व्यसनिनो ध्रुवं कर्तुः श्रद्धा विदुरमभिचाराय हि मखा। श्रद्धा रहित भयो भने यज्ञ विध्वंसको निमित्त हुन्छ, विध्वंसको साधन हुन्छ। त्यसैले यज्ञ गर्दा श्रद्धा गर्नु, स्पर्धा नगर्नु, स्पर्धाको साथमा यज्ञ नगर्नु। कर्म गर्दा निमित्त बनेर गर्नु, कर्ता बनेर नगर्नु। निमित्त मात्रं भव सव्यसाचिन। कर्म गर्दा निष्काम भावनाले कर्म गर्नु, फलाशापूर्वक कर्म नगर्नु। कर्मका केही मर्महरूको संकेत यी अध्यायहरूबाट प्राप्त भएको छ। शास्त्रमा चारवटा पुरुषार्थहरूको चर्चा छ, धर्म, अर्थ, काम, मोक्ष। पहिलो पुरुषार्थ हो धर्म पुरुषार्थ। त्यो धर्म कस्तो हुनुपर्दछ, यज्ञ कस्तो हुनुपर्दछ भन्ने कुराको जानकारी यी 7 अध्यायहरूबाट दक्ष यज्ञको सन्दर्भबाट हामीलाई प्राप्त हुन्छ। भक्तवत्सल भगवानको।